भेटघाट हल्का भेट स्वागत गर्ने चाहिँ यस्तो छ।
एकदम जो जो आउँछ कस्तो भएको अन्त मेरो।
आमा, धामा सफा गर्दैन, धामा सफा गरेको छैन। एक जो आउँदा यस्तो भाउजू आउँदा कस्तो होला हो? गाउँमा आउँदाखेरि चाहिँ यति साह्रो चाहिँ यो खानु पाउँछ हामीले। मुई मुई
यो दही र
चेस लो चेस चाहिँ एकदमै यो लाइट गएर चाहिँ बर्बादै भएको छ यहाँ। लसो नमस्ते, टासी देलेक फ्याफुला, हजुरहरूलाई एकदमै स्वागत छ मेरो च्यानलमा र once again welcome back to Dorji Tamang vlog. र हजुरहरूलाई एकदमै thank you so much, किनकि मेरो च्यानललाई धेरै माया गरिदिनु भएकोमा र जसले पनि अहिले मसँग मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला है। र हिजो हामी यो चाहिँ हिजोको भ्लग हो है। म चाहिँ साङ्से गएको थियो है। साङ्से चाहिँ किन गएको भन्दा मेरो आनीकोमा फुपूकोमा यसरी डिनर हामीलाई इन्भाइट थियो। म र एकजना मेरो साथी आउनुभएको छ, जेजो भनौँ या साथी भनौँ, ग्यालफुर है। उहाँ उता काठमाडौँबाट आउनुभएको, हुनु त यहीँ 15 माइलको हो। अन्त उहाँ थियो, अन्त म, अन्त एकजना मेरो भाइ, अन्त मेरो साथीहरू दुईजना सागर प्रमोद भन्ने, अन्त भाइ चाहिँ होङदेन लामा है। अन्त हिजो हामीलाई डिनरमा बोलाएको थियो र एकदमै धेरै इन्जोय गऱ्यो र हामी धेरै नाइटसम्म बस्यो है। र म चाहिँ त्यही हो, अब बिहान छिटो उठ्यो, अन्त बिहानको गाडीमा यसरी चाँडै निक्लिहाल्यो, किनकि यहाँनिर मर्गेन हाउसमा चाहिँ मेरो चिनाजाना हुनुहुन्छ म्याम, त्यहाँको म्यानेजर। उहाँले चाहिँ अब पुरानो दौरा थियो, बजराटको दौरा, अन्त हामीलाई यसरी गुम्बामा दिएको थियो। कम्तीको पनि दुईवटा दुई पिकअप चाहिँ अलिक बेसी हुन्छ होला, एकदमै राम्रो कडा दौरा है। अन्त योपालि भड्के दौरा पनि पाइहाल्यो, एकदमै खुसी लाग्यो। Thank you so much. तपाईँले यो मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने पहिला पनि उहाँले एउटा रुख लडेको थियो, हामी गुम्बामै दिनुभएको थियो, एकदमै ग्यास सेभ भएको थियो र योपालि पनि धेरै सेभ हुने रहेछ। अनि त्यस्तै एउटा ब्लगहरू अलिअलि मैले जोडेको छु है, र तपाईँहरूलाई मनपर्छ होला भन्ने म पूर्ण आशा गरेको छु। र वान सेकेन्ड तपाईँहरू मेरो च्यानलमा नयाँ जोड्दै हुनुहुन्छ भने प्लिज लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला र तपाईँहरूकै लागि म राम्रो राम्रो ब्लगहरू लिएर म आउनेछु है त। ल सो अनि हेर्नुहोस् आजको ब्लग तपाईँहरूलाई कस्तो लाग्नेछ। साङ्से भिलेजमा आइसकेको छ, अब वारिपारि यहाँनिर हो। आमामा, यहाँ ब्लगर हो है हाम्रो, यहाँ पनि हल्का एउटा ब्लगर हो, मेरो भाइ हो, यहाँ पनि कान्छा भाइ होइन।
ए हजुर, म चाहिँ उहाँ ठुलो दाजुको छोरा, म बहिनीको छोरा।
भन्नु नाम के अरे भाइको ब्लगरको नाम?
राङजुङ लामा छ मेरो।
यहाँको पनि राङजुङ लामा छ, अलिकति यहाँलाई पनि गएर यो गरिदिनु पऱ्यो, हल्का खोकी चल्न थालिहालेको छ।
जो जोको भ्युवर्स हुन्छ मलाई पनि माया गर्नु पऱ्यो।
आमामा, यहाँ हाम्रो भाइ पनि छ, खै नमस्ते भनेको। यहाँ चाहिँ आज भने चाहिँ अब हल्का यहाँ आज हामी यहाँ के भन्नु, यहाँ अब गाडी आउने बित्तिकै गाडी साफ सुग्घर गर्ने काम चाहिँ उसको हो। अन्त यहाँनिर हामी आएको छ अहिले, विशेष गरी हामी यहाँ ग्यालपुर जोजोलाई हल्का इन्टरटेनमेन्ट गर्नु यता आएको छौँ होइन।
नमस्ते, Tashi thank you for inviting me.
जोजो ठिकै हुनुहुन्छ? यहाँनिर चाहिँ हुँदैछ अलिअलि यस्तो बोकेर जानु हुँदैछ। अहिले चाहिँ ठ्याक्कै हामी यता साङ्से भिलेज यसरी यहाँ आइसकेको छौँ होइन। आजको यो चाहिँ बेलुका सुरु गरेकोदेखि लिएर भोलि के के हो सबै म राख्नेछु। र बस्ती आएपछि एउटा अर्ग्यानिक हामीले हेर्नु चाहिँ एउटा पाउँछ यहाँनिर। यहाँ हेर्नुहोस् कोपीहरू चाहिँ हेर्नुहोस् त, ठुट्टा बनाएछ नि त हौ। आम्मामामामा, अर्ग्यानिक हेर्नु चाहिँ पाउँछ है हामीले यहाँ बस्ती आइसकेपछि। यहाँ हेर्नु हजुर, हेर्नुहोस् यस्तै छ यहाँको गाउँठाउँहरू सबै। अहिले यति बेला चाहिँ पुरै सुकौरो लागेको जस्तो रहेछ होइन मेमे? तपाईँलाई कस्तो लाग्यो यहाँ गाउँ भिलेजहरू?
एकदमै रमाइलो, दामी।
दामी है?
राम्रो छ, मन पर्यो। फर्स्ट टाइम आएको छु, रमाइलो लाग्यो।
फर्स्ट टाइम होइन तपाईँ? हाम्रो यहाँ प्रमोद भाइ पनि फर्स्ट टाइम हो नि
फर्स्ट टाइम हो हजुर।
फर्स्ट टाइम आएको, नाम चाहिँ सुनेको थिएँ तर फर्स्ट टाइम आयो।
है? ल, फर्स्ट टाइम यो जग्गामा यस्तै छ
डाँडामा होइन, डाँडा
डाँडा काँडामा। तर अब यो यति बेला चाहिँ सबै सुकोरो लागिरहेको छ, हरियो परियो भने चाहिँ हल्का मात्रै देख्दैछ, कोपी मात्रै देख्नु पाउँदैछ है।
अनि धुप्पी सुक्पा
अनि धुप्पीहरू हेर्नुहोस् त्यस्तो छ। आजको हामी यहाँ चाहिँ म आनीकोमै बस्छु आज चाहिँ। हजुर, सुक्पा दामी छ नि, हेर्नु न दामी खालको सुक्पा।
सुक्पा नि हेर्नु, सुक्पा
डल्ले खोर्सानीको बोट त डन्ठै मात्रै देख्दैछ। यो चाहिँ डल्ले खोर्सानीको बोट हो, छैन नि खल्लो सबै हेर्नु न।
होइन, जसले सब खल खाएर त अनि डन्ठा मात्रै बाँच्नु त।
बस्तीतिर चाहिँ यस्तो केही त छैन, कति मजाको होइन, आफ्नो आफ्नो घाँसहरू जग्गा खोरहरू भएको हेर्नुहोस् त यहाँ एक प्रकारको है।
राम्रो छँदैछ, रमाइलो।
यहाँ हामीले मजाले हेर्नु हुँदैछ, रमाइलो यस्तोहरू देख्नु पाउँछ।
अर्ग्यानिक बन्दो रहेछ यहाँ।
यहाँनिर चाहिँ अर्ग्यानिक
यो चाहिँ झोल पदार्थ बन्ने ठाउँ।
हेर्नु न, गाईहरू पनि यस्तो मजाको देखिने कि गाईहरू पनि सबै। यहाँ पानी, यहाँ कुखुरा भालेहरू सबै देख्नु पाउँछ यतातिर चाहिँ। भेटघाट, हल्का भेटघाट हुँदैछ यहाँनिर।
अनि सन्चो हुनुहुन्छ?
एकदम
अनि फेब्लो हुन्छ हजुर। ए यहाँ यस्तो पनि छ, वाउ, ल स्वागतम स्वागतम।
Welcome.
यस्तो छ हाम्रो यहाँ, जो जसलाई स्वागत गर्ने चाहिँ यस्तो छ।
एकदम जो जो आउँछ भने यहाँ घरहरू सफा गरेर हो।
आमामा धामा सफा गर्दैन, धामा सफा गरेको छैन एकै पनि।
कस्तो भएको अन्त मेरो
के भन्छ यो? जो जो आउँछ र सफा भाउजू आउँदा कस्तो होला अन्त? जो जो आउँदा यस्तो भाउजू आउँदा कस्तो होला हो?
जो जो आउँदा फुलै फुल्छ, भाउजू आउँदा झन् के होला?
यस्तोहरू चाहिँ के होला त्यही त भनेको त।
काँडे काँडा नराम्रो।
तरिका। ल आउनुहोस् आउनुहोस्, जो जो आउँदा त यस्तो स्वागत। आम के छ हौ आम्मा, ल ठिक छ दामी। आमामा साङ्सेमा चाहिँ यस्तो छ है आजभोलि खत्रै। यहाँ हाम्रो जो जसलाई चाहिँ स्वागतम चाहिँ पुरै छ। के छ हौ त्यो यति साह्रो के छ तपाईँकोमा खासमा चाहिँ?
बसौँ यो त हजुर।
यति साह्रो के छ?
यो अब 20-30 वर्षको यात्रापछि चाहिँ आउँदाखेरि यतिको welcome के
यस्तै हुँदो रहेछ। वा दामी दामी दामी, बस्नुहोस् न।
हुन्छ।
ल हुन्छ हुन्छ।
बस्नु यहाँ माथि आउनु।
पुग्यो। के छ हौ के छ यो चाहिँ कसैको होला है, कसैको होला, मैले चिन्दैछु। यहाँ पनि छ। ल ठिकै छ। ल यहाँ हेर्नुहोस्, अब पहिला हाम्रो गाउँमा आउँदाखेरि चाहिँ यति साह्रो चाहिँ यो खानु पाउँछ हामीले अर्ग्यानिक।
म पनि
वा thank you. अनि यो चाहिँ के हो? मुई मुई।
दही र
वा ल यस्तो छ, यस्तै छ। जो जोसँग चाहिँ आउनु पर्ने रहेछ हौ। के छ हौ जो जो यस्तो साह्रो चाहिँ? यो पनि वा यहाँ हेर्नुहोस् आलु
अहिले त जस्तो जस्तै हुनुहुँदो रहेछ।
सक्खरखण्ड।
हो त,
तापुलो टासिदेले
झन् मोटाउनु भएको छ है, झन् मोटाउनु भएको छ है।
यस्तै छ। आसेङ नसलो ल जाउँ, यो चाहिँ चिसो हुन्छ।
आमामा
ज्यागर पेन्सन बेला गार्डन चाहिँ पेमा झने कुला देमे दादन ओ जे रेम्बो छेला छो बम्बो चेस। ल चेस चाहिँ एकदमै यो चाहिँ welcome dish, यो चाहिँ एकदमै खतरा।
है, ल ल।
यो मुही चाहिँ आनीको अर्जिनको एकदमै अर्ग्यानिक हुन्छ हो त। कस्तो छ?
वा वा भन न।
वाह यहाँ ल म्याम एक एक वाह एक एक सुरुप 10 न एक सुरुप।
आमामामा, वाउ, साह्रै मिठो। आमामामा, जिब्रो पड्किने मिठो।
वाह यहाँ फेरि मकै छ हौ, मकै। आमामा खतरा।
मान्छेको भाइ डरै त।
हुनु त हुनु त खा त मकै खानु, सागर भाइ खानु खानु हौ। यहाँ हाम्रो के भाइ नु त हुनु त
के भएको त चाहिँ अनि ढलेको ढलेको भयो त।
म त ढले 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 भन्दैछ त। यस्तो छ हाम्रो चाहिँ यहाँ गज्याङ भइरहेको छ, यहाँनिर सबैजना हुनुहुन्छ यहाँ मजाले।
ठक्कै ठाउँ भने बडीगार्ड बसिहाल्यो।
यो चाहिँ मभन्दा पनि ठुलो अब
आमामामा है, कति कति पुस्ता कटेको यो?
भनेपछि यो कति वर्ष पुग्यो? 40?
यो मोटामोटी समथिङ अब हामीहरू त्यस्तो त होइन होला कि यो म भनेको पनि यो मेरो लागि यो 40-50 वर्ष चाहिँ बेसी भएको हो।
कति पुस्ता? 3 पुस्ता, 4 पुस्ता? दुई पुस्ता त गयो।
किनभने दाजुहरू 40 वर्ष पुग्यो हो।
के भनेको अन्त गाउँको
अब दाजुले पनि बोक्यो, मैले बोकेँ, अब कान्छाहरू कति वर्ष बोक्यो,
पहिला
दुई पुस्ता भनौँ न, दुई सेन्चुरी, टु सेन्चुरी जस्तो भयो होला।
यिनीहरूको याद चाहिँ छ यो। हजुर,
आपा पहिला मेमेहरूको पालो।
मेरो यहाँ तिनवटा हात आँट्थ्यो अन्त तिनवटा हात बोक्थेँ
ए हो,
तिनवटा औँली,
मैले,
तिनवटा
तिनवटा औँली।
अन्त अहिले एउटा मात्रै बोक्नु हो।
औँला छिर्थ्यो। भनेपछि
म त छक्कै परेँ नि, तिनवटा हात चाहिँ कस्तो त रहेछ भनेको त्यहाँ।
त्यही त केटाहरूले जोक्स पनि बनाएको।
अँ
यो चाहिँ अब कोही यस्तो पुरानो जराहरू कि डराउँदा पनि नडरेको अरे नि त, हुनु चाहिँ डरेको हो।
यो चाहिँ जड चाहिँ उयसको हो नि त, यो चाहिँ
डढेको।
अब मेट है, अचार पिट्ने यहाँ चाहिँ अचार पिट्ने खतरा रहेछ यहाँ चाहिँ। हट ल यस्तो छ अब। सबैजना फ्यामिली कल हुँदैछ यहाँ, भिडियो कल सबैजना। के छ हौ आशिकको हालचाल? ल अब भोलि ब्लगमा आउँछ है यो चाहिँ। यहाँ सबैजना हावा बजिरहेको छ हाम्रो यहाँ बेलुका डिनर।
यो चाहिँ को हो भन्छु अस्ति म आइपाकमा हो।
लाइट गएर चाहिँ बर्बादै भएको छ यहाँनिर चाहिँ।
झन् उज्यालो भइरहेछ हौ।
सबै मोबाइल बालिरहेको छ सबै। खै त यहाँ पनि मोबाइलै बालिरहेको छ एउटा हो यहाँनिर।
भन्छु मिठो पनि हो।
यहाँ हाम्रो
सबै मोबाइल यहाँ मात्रै हो लाइट हो, चार्जेबल हो।
त्यो चाहिँ चार्जर रहेछ होइन, चार्जेबल यहाँ छ
एउटा दुईटा तिनवटा बलिरहेको छ।
बत्ती जाँदा झन् मिठो भयो खाना त।
ए उयो पछाडिसँग चारवटा रहेछ।
है। किन?
सधैँ बत्तीमा खाएर होला कि, आज जाँदा त झन् मिठो भएर आयो।
अँ
खाना एकदम मिठो, एकदम मिठो भएछ।
खतरै भइरहेको छ ल, दामी है।
आम्मामा, यो के चाहिँ, यो के हो? यो चाहिँ यो अलिक तितो रहेछ। यो माछाको यो चाहिँ ए तिते, नामै तिते रहेछ।
लु त अब लाइट गएपछि चाहिँ हातले घुमाउनु पर्दैछ यहाँनिर फ्यान चाहिँ। फ्यान चाहिँ हातले नै घुमाउनु, लाइट छैन के गर्ने अब, होइन त भाइ? लाइट छैन यहाँनिर।
मजा भयो, यो दामी भयो आज कि।
यहाँ एकजना भाइ निन्द्रा पुगेर उठिरहेछ अब।
यो के हो फेरि? ओइ तर यो त खाएको त रहेछ त, खाएको हुन्छ यो सर्छ।
यहाँ चाहिँ फ्यान। यो चाहिँ आनीको बिहानको ड्युटी। गुड मर्निङ। आनीले चाहिँ बिहानदेखि नै भुइँ पार्नु हुँदैछ यहाँ चाहिँ। आम्मामा अझै दुई बान जस्तो छ भन्छ। बिहान 4 बजीदेखि नै भुइँ पार्नु हुँदै थियो। आम्मामा घिउ यति निक्लिसकेछ नि। अनि एक बानमा कति निक्लिन्छ नि घिउ?
एक पावा अलिक बेसी निस्किन्छ।
ए है, यहाँ हुँदैछ अनि भित्र ऊ हुँदैछ अलिअलि यस्तो छ।
हुँदैछ।
एक पाउ अलिक बेसी निक्लिन्छ अरे, दुःख छ घिउ। Very good. बिहानको हाम्रो ठोमाको मन्त्र चाहिँ कन्टिन्यू हुँदो रहेछ अहिले। हाम्रो छिरिङ दोर्जे भाइले, मेरो आनीको छोरा, उहाँको चाहिँ कन्टिन्यू छ्याक गइरहेको छ। यहाँ हाम्रो भाइहरू चाहिँ अहिले पनि उठ्नु भएको छैन। Good morning.
Good morning.
यहाँ दुईजना छ हो, बिचको त कहाँ भाग्यो भाग्यो थाहै छैन। अब चाहिँ हामी पनि एकछिन चिया खाजा खाएर चाहिँ लाग्नु पर्ला। यहाँ प्याकिङहरू हुँदैछ। वाउ, मर्निङ मर्निङ सँगै मर्निङ, भेरी गुड मर्निङ। लिनुहोस् बिहानको सुबह चिया। वाउ, यहाँ हेर्नुहोस् बिहानको भ्यू चाहिँ यतिको देख्दो रहेछ यहाँबाट। वाउ, रमाइलो भयो हिजो साङ्सेमा है, एकदमै मजा आयो। र धेरै बेलुकासम्म बसेको थियो हामी हिजो, गफहरू गरेर यतिकै हामीहरूसँग आसिङहरूसँग कुरा गर्दै मजा आएको थियो धेरै। यहाँ चाहिँ यस्तो छ, लौन्डरहरू ठक्कै लगाएको छ। यहाँ मजाले मुख धुनु हुँदैछ, ग्यास मजाले हो। यस्तै छ उहाँको बिहान कस्तो भयो हेरौँ है। गुड मर्निङ जोजो।
गुड मर्निङ।
गुड मर्निङ है, गुड मर्निङ। जो मुख धुनु हुँदैछ। ल
दामी पानी है, एकदम फ्रेस यार।
पानी चाहिँ एकदम फ्रेस है, चिसो। हजुर यहाँहरूको हेर्नु न घरहरू यति मजाको छ। वा ल हामी चाहिँ यहाँनिर अब जो र म चाहिँ हिजो त पुरा त्यो गोलो भएको थियो, घटेर घटेर दुईजना मात्रै पुगेछ।
बिहान त दुईजना मात्रै एकदम स्पेसल तर है।
बिहान दुईजना मात्रै भएछ। कम्तीमा चाहिँ स्याहार पुग्छ नि।
ओ
यहाँ हेर्नुहोस् रोटी तातो तातो, अन्त यहाँ घिउ हेर्नुहोस् यस्तो छ।
ओ गुड मर्निङ सबैलाई, गुड मर्निङ। ए ऊ हामी दोजो मेम्बर, म त ब्रेकफास्ट अब सुरु गर्नु लाग्यो।
यहाँ चाहिँ रोटी,
अघि कल गर्नुभएको रहेछ, म एकछिन त्यहाँ बाथरुममा छिरेको थिएँ क्या।
यहाँ पनि आमाको फोन आएर अलिकति हो फेरि। हेर्नुहोस् ल सो यहाँ चाहिँ यस्तो रहेछ।
उता त हिँडिसकेको रहेछ है।
अब
हजुर ए हो, ए ल ल, ए है, यहाँनिर फेरि हस्पिटल हुनुहुन्छ है। हजुर हजुर।
खाइसकेको छैन हो, बराबर गाडी आउँदैछ हाम्रो। आज बुधबार एकदम हाम्रो सायद राम्रो रहेछ हाम्रो।
पेसेन्जरहरूलाई बोलाएको होला नि त होइन?
खै गाडी हरेन त लगाएन त होइन।
बोलाएको, अरूलाई पनि बोलाएको? ए
हाम्रो एउटा भाग्य चाहिँ के छ भने यहाँ अर्ग्यानिक रोटी चाहिँ हेर्नुहोस् आगोमा, वा क्या दामी फुलिँदैछ।
के निस्किन्छ लु
अन्त यहाँ चाहिँ
हजुर हजुर।
भने हामी त्यहाँ गाडीमा बस्दा बस्दा
यस्तो छ।
ए हो,
हुन्छ, अरू पर्खिनुहोस्।
यहाँ जो खाना खाँदैछ, जो गाडी है हरेन बज्दैछ।
झन् मिठो भयो तपाईँ खाँदा।
बिस्तारै खानुपर्छ, बिस्तारै नि। ए भइहाल्छ आफ्नै हो। हाम्रो यहाँ जोजोले यहाँनिर चाहिँ ठ्याक्कै घिउ पनि लानु हुनु भएन भयो। यहाँको घिउ चाहिँ यसको बिहान पार्दै गरेको घिउ, अर्गिनल के भन्छ अब अर्ग्यानिक। वा कस्तो प्योर घिउ हो नि हौ यो त। आमामा यहाँ हेर्नु छुर्पीहरू यस्तो छ। यहाँ चाहिँ छुर्पी चाहिँ यसरी सुकाउनु पर्दछ। वा यहाँ हेर्नुहोस्, यहाँहरू चाहिँ ढिलो खाजा खानु चाहिँ एकदमै हो। कति बज्दैछ हौ खाजा खाएको यति बेलातिर, हामीलाई ननिकाल्नै भन्दैछ कि म चाहिँ एकदम छिटो पो छ त्यस्तोमा। गुड मर्निङ हजुरहरू, मर्निङ मर्निङ। अनि एकखेप तौलिनुहोस् त, एकखेप तौलिनु त कस्तो चाहिँ रहेछ।
1 किलो।
आमामामा यस्तो त छ अन्त
ए सुन्तला
अर्ग्यानिक घिउ है यो। कहाँ अन्त सुन त, अन्त यो त अहिले त सुनसरी हो नि हौ।
200 ग्राम, यो 1 किलो 200।
हामी जाने बेला भयो ठ्याक्कै, जो जो हामी जाने बेला भएको छ। हजुर अनि यहाँ रानीहरू हुनुहुन्छ, फ्यापुलो। यहाँ तिनैजना आनी आउनुभयो। आनी फ्यापुलो यहाँ। हजुर अनि अब जाने, अब हामी जाने। यहाँ जो जसलाई छोड्नु जानु पऱ्यो, खै जो जो निक्लिँदैन रहेछ। आनी पनि जानुहुने परसम्म।
म परसन पुरै।
हस् हुन्छ, अब हामी 15 तारिक भेटौँ। बिदा भएर चाहिँ अलिक छिटो छिटो भयो है। जो बिहानको बिदा भएर चाहिँ अलिक छिटो भयो है।
हजुर एकदम एकदम दामी दामी। बिहानको बिदा छिटै हुनुपर्छ नि।
हामी जानुहुन्छ, छिटै हुनुपर्छ।
ल ए ल ल,
उयो गर्नु ल, म खाजा खाँदै।
ल भाइ ल, ओके ल। अब चाहिँ हामी ठ्याक्कै यहाँबाट बिदा भएर पनि भइसकेको छ। म चाहिँ अलिक छिटो जानु परेको कारण चाहिँ त्यही हो। छिटो भन्नु पनि कति 8:30 9 बज्नु आँटिसक्यो नि त। अन्त यहाँ जो बिचरा आनी कुद्नु हुँदैछ। हिजो मैले देखाएको यहाँ अर्ग्यानिक गोठहरू होइन। अब चाहिँ हामी जाँदैछ होइन जो एक रात त कति छिटो बित्यो बित्यो नि।
त्यही त अझै 2-3 रात बस्यो मलाई।
अरू बेला चाहिँ यो इलाका यो पाखामा डल्लै हरियाली हुन्छ नि। अब अहिले त अब त्यही हुँदैन नि त नि, खेतीपाती त्यस्तो हुँदैन। त्यही कारणले अब चाहिँ हामी जाँदैछु। हस् अन्त हेर्दै गर्नुहोस् है त। हस् बाई। हुन्छ अब चाहिँ हामी यहाँ ढाका जाने। अन्त यहाँ हाम्रो भाइ पनि आइसकेछ। गुड मर्निङ हजुर। यहाँ अलिक ढिलो भयो हामी यहाँ निक्लिनु। के ठिकै छ? हो ठिकै छ भन्नुहुँदैछ उहाँले।
खाजा खाइरहेको थियो है हामी, अलिक ढिलो भइदियो, खाजा खाइरहेको थियौँ है भैया र
हजुर जो हो त अनि होइन, अरू बेला त उहाँको चाहिँ 9 बजीको टाइम रहेछ नि त, आज मात्रै त रहेछ नि।
ए हजुर हजुर।
हजुर बिचरा हस्पिटलको म पक्रिदिन्छु। यस्तो छ।
बाटो चाहिँ खतरै छ नि, ड्राइभर चाहिँ राम्रो हुनु पर्यो बाटो त।
तर अहिले।
ल सो म गुम्बामा पनि आइपुग्यो है। अन्त म अघि नै 11 बजीतिर नै आएको र त्यस्तै छ आजको भ्लगहरू। र म आएर पनि यतिकै कामहरू धेरै थियो अनि त्यतिकै हो है। अन्त आशा गर्छु कि तपाईँहरूलाई आजको भ्लग धेरै मनपर्छ होला र thank you so much, तपाईँले मेरो च्यानललाई धेरै माया गरिदिनु हुँदैछ र अझै पनि म तपाईँको समक्षमा म राम्रो राम्रो भ्लगहरू लिएर म उपस्थित हुने नै छु। र जति पनि अहिले मसँग मेरो युट्युब फ्यामिली नयाँ जोड्दै हुनुहुन्छ भने, जसले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला। ल सो अनि टासी देले फ्याफुला अनि bye, once again thank you so much for watching, bye.